मेडिकल कलेजहरू चलाइरहेको इन्डियनहरूले हो सुरुमा है, म नाम तोक्दिनँ, इन्स्टिट्युटको नाम तोक्दिनँ होइन। सरकारमा भएको मान्छेको तपाईँले खोज पत्रकारिता गर्नु पर्यो। कोही सरकारमा भएको छ, कोही सरकारको एउटा पावरफुल सांसद छ वा कोही एउटा पावरफुल मन्त्री हुनुहुन्छ हुन्छ नि, उहाँहरूको कतिवटा मेडिकल कलेज छ भनेर बुझ्नु पर्यो कि, बुझ्नु पर्यो होइन। कतिवटा मेडिकल कलेज छ, कसरी चलाइराख्नु भएको छ भन्ने कुरा एउटा बुझ्नु पर्यो, पहिलो कुरा त्यो भयो। अर्को कुरा भनेको हाम्रो डक्टर सोसाइटी वा जुन नेपाल मेडिकल एसोसिएसन छ हुन्छ नि, मैले भने नि त्यो स्थापना भएको 2007 सालमा हो होइन। 2007 सालमा कुन पार्टी थियो होइन, नेपाल मेडिकल एसोसिएसनमा कुन पार्टी छ होइन। यो पार्टीगत राजनीति भयो के डक्टरहरूले डक्टर जसरी गरेनन् होइन, एउटा कार्यकर्ता जस्तो हुन्छ नि, एउटा लिडरको कार्यकर्ता, किनभने उसले नियुक्ति पाउँछ। तपाईँले खोज्नु पर्यो कि नेपालको ठुल्ठुलो संस्थामा जहिले डिरेक्टर एउटै किन हुन्छ, त्यो खोज्नु पर्यो एकचोटि होइन। इभन म अहिले भक्तपुर क्यान्सर हस्पिटलको तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। जस्तो तपाईँ बिरामी हुनुभयो, तपाईँको एउटा अर्जेन्ट सिटी स्क्यान गर्नु पर्यो, तपाईँ बिमा छ तपाईँसँग, तपाईँ बिमा तिर्नु भएको छ, 3500 रुपियाँ तिर्नु भएको छ, 1 लाखको सुविधा पाउनुहुन्छ। तर तपाईँले जस्तो अर्जेन्ट केही गर्नु पर्यो भने तपाईँलाई 2 महिनाको समय दिन्छ। अब अर्जेन्ट गर्नु छ अहिले, जस्तो इभन सिटी स्क्यान अर्जेन्ट अहिले गर्नु छ भने तपाईँले समय पाउनुहुन्न। त्यो बिमा भनेको देखाउने कुरा मात्र हो कि। तर के भयो भन्दाखेरि नियुक्ति खान, एउटा गुड सर्कलमा बस्न हाम्रो नेपाल मेडिकल एसोसिएसन पोलिटिसाइज भएको छ के होइन। अब अहिले त सरकार कस कसको छ बुझ्नु भएको छ होइन। अहिले त अब तँ चुप म चुप, कङ्ग्रेसको डक्टरहरू चुप, एमालेको डक्टरहरू चुप। भोलि मलाई वीरको डिरेक्टर हुनु पर्यो, मलाई भोलि वीरको भिसी हुनु पर्यो, त्यो नियुक्ति सरकारले दिने हो नि त, डक्टरहरूले दिने होइन नि त, त्यो सरकारले दिने हो। त्यस पछाडि मेन प्रब्लम भनेको त यो नीति निर्माणमै छ नि। जस्तो कुनै व्यक्ति तपाईँको आफ्नै प्राइभेट इन्स्टिट्युट अन गरिरहेको छ, प्राइभेट इन्स्टिट्युटबाट कमाइरहेको छन्, त्यही मान्छे पदमा छन्, त्यो खोज्नुहोस् होइन, तपाईँहरू खोज्नुहोस्।
त्यहाँ स्वार्थ बाँच्यो, त्यो भएर तलब उठ्न पाएको भन्ने कुरा तपाईँको सन्दर्भमा बुझियो होइन?
हो, मलाई त लाग्छ हेर्नुहोस् होइन, नेपालमा तपाईँको हस्पिटलहरूलाई चाहिँ मजाले क्यान्सर, इभन क्यान्सर जस्तो कुरामा प्राइभेटाइजेसन गर्नेछ होइन।
तपाईँले नाम नभन्नु।
क्यान्सर हस्पिटलहरू नेपालमा प्राइभेट कतिवटा छ तपाईँ बुझ्नुहोस् होइन। क्यान्सर जस्तो कुरामा सरकारले प्राइभेटाइजेसन गर्छ भने पछाडि अब अरू यो नर्मल कुरा जस्तो एपेन्डिसाइटिस भयो, तपाईँको एउटा अल्ट्रासोनोग्राफी गर्छ, सिटी स्क्यान गर्नु पऱ्यो भने तपाईँले पैसै तिर्नुपर्छ, किनभने तपाईँसँग पालो आउँदैन। पालो आउनु तपाईँले 6-7 हजारको पैसा तिर्नुपर्छ। तपाईँले बिमा गरेको फाइदा कि बेफाइदा हो, सबै सेटिङ हुन्छ, हो
तपाईँको व्यापार हुन्छ, सबै सेटिङ हुन्छ, डक्टरलाई भेटाउनेसम्मको सेटिङ हुन्छ।
सेटिङ हुन्छ हो।
यस्ता कुराहरू तपाईँहरूले किन उठाउनुहुन्न यहाँ?
यहाँ म आएर भन्दैछु त, अब हाम्रो बोल्ने मान्छे को छ र भन्नु न, अब सबै पार्टीगतमा छन् होइन, सबै नियुक्ति पार्टीगत छ क्या अहिले। होइन, मेडिकल कलेज चाहिँ नहोला, मैले भन्न खोजेको एउटा त्यो
होला नि, 37मा
सरकारी नियुक्ति भइसके पछाडि सरकारको नुन त खानु पऱ्यो नि त, नुन त सोझो गर्नु पऱ्यो नि त, बोल्न सक्छ भने चाहिँ बोलिदिँदैन नि त। जस्तो म फ्री भएर म कुनै पार्टीगतमा छैन कि, म फ्री भएर म जे छ त्यही भन्छु नि होइन। जस्तो कोही डक्टरलाई कसैले हस् हजुर भनेर, यहाँ त कस्तो डक्टर पनि छन् भन्दाखेरि नि सर, अब एउटा कुरा गरौँ होइन, डक्टर कम दलाली गर्छन् क्या, चाइना पठाउँछन्, बङ्गलादेश पठाउँछन् होइन। खोज्नुहोस् हजुरहरू को को डक्टर छन् त्यहाँ भनेर। जस्तो चाइना किन जान्छन्, नेपालमा यत्रोवटा मेडिकल कलेज छ, रेजिडेन्सी गर्न चाइना जान्छन्, एमबिबिएस गर्न चाइना जान्छन्, यत्रो लगानी गरेको छ, प्राइभेट मार्केटले पनि लगानी गरे हो होइन, त्यही पनि चाइना बङ्गलादेश जान्छ होइन। त्यो नाम चाहिँ नतोकौँ होइन, तर त्यो डक्टरको काम भन्दा पनि दलाली काम छ क्या अहिले। पठाउने एउटा डक्टर पठायो भने 20 लाख रुपियाँ हुन्छ, कमिसन हुन्छ।
कमिसन।
अनि त्यही भएर चाइनाको प्रोडक्टहरू बढी छन्, इभन बङ्गलादेशको प्रोडक्टहरू बढी छन्, फिलिपिन्सको प्रोडक्टहरू बढी छन्, नेपालमा त अब छँदैछ। त्यो दलाली गर्ने छ के। अब त्यो उनीहरू माथि पार्टीगतबाट ठुल्ठुलो नेताहरूकै छत्र छायामा छन्। अब हामीले के गर्न सकिन्छ?
नेपालमा मेडिकल कलेज खोल्न दिएको छैन, अब सम्बन्धन नै कतिसम्म रोक्यो तपाईँको डाक्टर गोविन्द केसीको होइन, आन्दोलनले रोक्यो।
काठमाडौँमा दिएको छैन हो।
उसले गर्दाखेरि पनि नेपालमा चाहिँ सबै डाक्टर पढ्नेहरू विदेश गए, नेपालको आर्थिक पनि तपाईँको विदेश पलायन भयो भन्ने पनि छ नि त्यो विषयमा।
होइन, डाक्टर गोविन्द केसीले गर्नुभएको राम्रो कुरा हेर्नुहोस्। पहिला के थियो भन्दाखेरि मास्टर्स जस्तो एमडी गर्दाखेरि मेरिटमा नहुँदाखेरि तपाईँसँग 1 करोड छ भने तपाईँ पढ्न पाउनुहुन्थ्यो, मसँग 20 लाख थियो भने म पढ्न पाउँदिनँ थिएँ कि।
जस्तो मेरिटमा आइसके पछाडि तपाईँ म एक्जाम दिउँ, तपाईँको 100 नम्बरमा निस्क्यो, मेरो 700 नम्बरमा निस्क्यो, तपाईँले जे चुज गर्नुहुन्छ नि तपाईँले पाउनुहुन्छ 23 लाखमा। त्यो त राम्रो कुरा गर्नुभयो गोविन्द केसी सर, त्यति चाहिँ राम्रो कुरा गर्नु। त्यसमा पनि लुप होल निकाल्नेहरू छन् कि नेपालमा हुन्छ नि, लुप होलहरू निकाल्ने छन्। उहाँले त ठुलो आन्दोलन गर्नुभयो, त्यति त सबै डक्टरले उहाँलाई धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि एउटा मिडल क्लासको मान्छेले 1 करोड रुपियाँ तिरेर पढ्न सक्दैन क्या, 23 लाख रुपियाँ त खोजखाज यताउता गरेर तिर्न सकिन्छ। त्यो पैसामा मैले भन्न खोजेँ होइन। जुन स्टाइपेन्डको कुरा छ, जुन स्यालेरीको कुरा छ, स्यालेरी नभने स्टाइपेन्ड भनौँ, 20,000 25,000ले केही पुग्छ हजुरलाई भन्नुहोस् न? डक्टर जस्तो मान्छे एउटा खानु पऱ्यो राम्रो ठाउँमा, जहाँ पाए त्यही खान मिल्दैन। अब आफ्नो घर छैन भने भाडाको, काठमाडौँको भाडा के छ होइन? हाम्रो देश कम्युनिजम छ, कम्युनिस्ट। जुन मेडिकल एजुकेसन वा चिकित्सा शिक्षा जुन छ नि हाम्रो, यो नर्मल जस्तो चाहिँ छैन है, अलिकति पढ्नुपर्छ। नर्मली ब्याचलर्स भनेको 4 वर्षको हुन्छ होइन। एउटा एमबिबिएस गर्नलाई 5.5 वर्ष लाग्छ होइन। तपाईँहरूले पनि देखिराख्नु भएको छ, हामी आन्दोलन गरिरहेछौँ अहिले होइन। एउटा आन्दोलन रेजिडेन्ट एसोसिएसन अफ नेपाल भन्छ वा रेजिडेन्सी, जुन एमबिबिएस गरिसकेपछि जुन एमडी गर्छौँ हामी होइन, त्यसलाई चाहिँ हामी रेजिडेन्ट भन्छौँ है। अब ब्याचलर्स सकाए पछाडि मास्टर्स गर्नुपर्ने हुन्छ। रेजिडेन्सी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 इयर्सको हुन्छ। जस्तो रेजिडेन्सीमा के हुन्छ भन्दाखेरि अब हामी एज अ काम पनि गरिरहेको हुन्छौँ, पढि पनि रहेको हुन्छौँ है। अब काम र पढाइ सँगै अब पढ्ने नै हो, त्यो भनेको रेजिडेन्सी भनेको पढ्ने नै हो खासमा होइन। तर त्यही पनि एउटा मेडिकल अधिकृतले चाहिँ तपाईँको सरकारी तवरमा चाहिँ 48,000 रुपियाँ पाउनुहुन्छ। जस्तो प्राइभेटमा, जस्तो पाटन टिचिङमा तपाईँले काम गर्नुभयो, तपाईँ स्कलरसिपमा पढ्नुभयो भने चाहिँ 48,000 रुपियाँ दिन्छ कि सरकारले। तर प्राइभेटमा पढ्नुभयो, प्राइभेटमा पढ्दाखेरि चाहिँ उनीहरूको निर्वाह भत्ता भन्छ, स्टेपाइन्ड भन्छ होइन, सर्जरी भन्छ, स्कल स्टाइपेन्ड भन्छ होइन। त्यो स्टाइपेन्ड चाहिँ कति हुन्छ भन्दाखेरि 18,000 रुपियाँ हुन्थ्यो है। अनि 18,000 रुपियाँमा अहिले हामी आन्दोलन त्यही कुरामा गरिरहेको हो खासमा है। जस्तो 18,000मा अहिलेको कन्टेक्स्ट काठमाडौँमा 18,000 रुपियाँमा के हुन्छ भन्नुहोस् है। कोही पनि डक्टर सबैको घर काठमाडौँमा हुन्छ भन्ने हुँदैन होइन। अब एउटा फेज हुन्छ, 21 वर्षको उमेरमा, 25-26 वर्षको उमेरमा एमबिबिएस सकाएको हुन्छ, 2-3 वर्ष मेहनत गर्छ उसले, त्यसपछि रेजिडेन्सी गर्छ। रेजिडेन्सी गर्दाखेरि 27-28 मिनिमम भनौँ, 26, 27, 28 उसको विवाह गर्नुपर्ने हुन्छ, उसको फ्यामिलीको एउटा रेस्पोन्सिबिलिटी हुन्छ होइन। अब त्यसमा सरकारले के गरिरहेछ भन्दाखेरि अहिले चाहिँ एउटा नियम आएको छ अहिलेसम्म है, मलाई अहिले थाहा छैन, 25,000, 30,000, 35,000 गरेको छ। जस्तो सरकारी हस्पिटलमा काम गर्ने, जस्तो वीरमा भयो, टिचिङमा भयो, इभन पाटन, कर्णाली, त्यहाँ चाहिँ 48,000 रुपियाँ दिने होइन। त्यस पछाडि तपाईँको यो प्राइभेट मेडिकल कलेजहरू जुन छ, जतिवटा छ नेपालमा, प्राइभेट मेडिकल कलेजमा चाहिँ तपाईँको 25, 30, 35मा अहिले सहमति भएको छ। प्लस अर्को कुरा के हो भन्दाखेरि जस्तो एमइसी भनेको हाम्रो एउटा चिकित्सा शिक्षा आयोग छ, जसको लिड चाहिँ हाम्रो प्रधानमन्त्रीले गर्नुहुन्छ। एमइसीको अध्यक्ष भनेको चाहिँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। अब एमइसीको उपाध्यक्ष चाहिँ राजनीतिक नियुक्ति हुन्छ होइन। त्यसमा एमइसी पनि मौन बसेको छ, नेपाल मेडिकल एसोसिएसन मौन बसेको छ होइन। अब त्यो कुरा चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ हामीले होइन। अब आफै सोच्नुहोस् तपाईँहरू, अब 25,000, 30,000, 35,000मा के हुन्छ होइन। मास्टर्स गरिसकेका मान्छेलाई एमबिबिएस सकाएर त्यहीँको मेडिकल अफिसर भयो भने चाहिँ उसले कमाउने भने प्राइभेटमा चाहिँ त्यही 35 देखि 40,000 हो। सरकारीमा चाहिँ सरकारी स्केलमै दिनुहुन्छ हामीलाई, जस्तो 48,000 समथिङ तलब हो, यताउता खाजा भत्ता ग्रेड सेट गरेर पुग्छ, त्यो 60,000 जस्तो पुग्छ। मेरो कन्सर्न यहाँ के हो भन्दाखेरि चाहिँ जस्तो अब मेडिकल एसोसिएसन पनि यो कुरामा बोलिदिनु भएको छैन। हामी सङ्घर्ष गरिरहेको छौँ होइन, हामी सङ्घर्ष अहिले पनि गरिरहेछौँ। जस्तो मेडिकल एजुकेसन कमिसन भनेको चिकित्सा शिक्षा आयोग भनेको जसलाई पनि सिट दिने, सिट निर्धारण गर्ने ठाउँ हो है। अब उहाँहरूको के गल्ती भयो भन्दाखेरि चाहिँ सिट एलोकेसनमा तपाईँको 2-3 महिना अगाडि एलोकेट गर्नुपर्ने, हिजो भर्खर मात्र एलोकेट भयो होइन। म पनि एउटा एमबिबिएस डक्टर हो होइन, मैले मास्टर्स गरेको छैन। सिट हिजो एलोकेट भएपछि मैले दिने नदिने भन्ने कुरा मेरो भयो त्यो। तर नेपालमा बसेर एउटा डक्टरको न फेसिलिटीमा केही छ, न आर्मीको हस्पिटल छ, पुलिसको हस्पिटल छ, इभन डक्टरको हस्पिटल पनि छैन अहिले। जस्तो बिमा छ हाम्रो चलिरहेछ अहिले, स्वास्थ्य मन्त्रीले पनि भन्नुभयो होइन, 3500मा 1 लाख रुपियाँको बिमा हामीलाई कभरेज हुन्छ, त्यो हो, सही कुरा हो। 3500मा 1 लाख रुपियाँको कभरेज हुन्छ। आज के अस्ति 1-1.5 महिना अगाडि वा 15 दिन अगाडि त्यो एउटा औषधि हुन्छ एल्टिप्लेज भन्ने है, त्यो औषधि फ्रीमा गर्छु भन्नुभयो होइन। अब फ्रीमा कसरी गर्नुहुन्छ उहाँले, त्यो एउटा क्वेसन मार्क सहित म भन्छु होइन, कसरी गर्नुहुन्छ। जस्तो बिमामा हामी अब 3500 रुपियाँको बिमा हुन्छ, हजुरहरूलाई पनि थाहा होला होइन, 3500को बिमामा 1 लाखको कभरेज हुन्छ, त्यसमा इन्भेस्टिगेसन, ल्याब, औषधि सबै पर्छ। तर तपाईँको कसैको त फ्र्याक्चर हुन्छ, के हुन्छ होइन, अब अपरेसन मात्र गरेर भएन। जस्तो इम्प्लान्ट भन्ने कुरा हुन्छ एउटा, त्यो इम्प्लान्ट भन्ने कुरामा ठुल्ठुलो हस्पिटल, प्राइभेट हस्पिटलमा तपाईँको के हुन्छ भन्दाखेरि त्यही इम्प्लान्टको 40,000 लिने डक्टरहरू पनि छन् होइन, त्यो इम्प्लान्टको सरकारी हस्पिटलमा 10,000 लिने डक्टर पनि छन्। त्यसमा एकरूपता छैन। आखिर सामान त त्यही हो नि त, सामान त्यही हो। ए महँगो, हामी एउटा ज्याकेट लाउँछौँ, एउटा महँगो ज्याकेट हुन्छ, एउटा सस्तो ज्याकेट हुन्छ होइन। अब सस्तो ज्याकेट लाउने कि महँगो ज्याकेट लाउने कुरा त्यही हो, तर एकरूपता त हुनु पर्यो नि त, एकरूपता त एक्ज्याक्टली हुनु पर्यो होइन। तपाईँहरूले हेर्नु भएको छ छैन होइन, अहिले एनएमसीको साइटमा गएर हेर्दा पनि हुन्छ, 2020, 2021, 2022, 2023 है, 4 वर्षमा तपाईँको डक्टरहरू गुड स्ट्यान्डिङ सर्टिफिकेट भन्ने हुन्छ कि हाम्रो, कि काम गर्न जाने कि पढ्न जाने भन्ने कुरा हुन्छ। 2020मा 1000 जना थिए जो बाहिर जान खोजिरहेको थिए, 2021मा 1200 1500 जना थियो, 2022मा 1600 1700 जना थियो, अहिले त 2552 जना छन्। बुझ्नुभयो? त्यो भनेको हेल्थ सिस्टम हाम्रो फेल भइरहेको हो कि अब केही न केही त प्रब्लम त छ, हेल्थ सिस्टम केही फेल भइरहेको हो कि के भइरहेको हो? अब दक्ष जनशक्ति यहाँ उत्पादन गर्ने, त्यसपछि अब हामी डक्टरहरू चाहिँ अमेरिका, अस्ट्रेलिया, इभन युके सबैतिर गएर सेवा गरेर रेमिटेन्समा चल्ने देश हो भने चाहिँ अब त्यही अनुसार कुरा गर्नुपर्छ है। नत्र भए चाहिँ यो एकदम गहन विषय हो क्या खासमा। जस्तो 2500 जना डक्टर विदेश जानु भनेको, डक्टर भनेको एउटा इलाइट ग्रुप हो होइन, हामी यहाँ पैसा कमाउन पनि बस्या होइन, नोबल प्रोफेसन हो, कसैको ज्यान मर्ने बाँच्ने कुरामा डक्टर डिपेन्डेन्ट हुन्छ होइन, डक्टरले हेर्नुपर्ने हुन्छ। अब किन डक्टरहरू गइरहेछन् भनेर न सरकारले याद गराएको छ, न कुनै अरू इन्स्टिट्युटले याद गराएको छ, हुन्छ नि। हाम्रो हेर्ने भनेको हामी अहिलेसम्म रेजिस्टर्ड डक्टर आजको दिनसम्म नेपाल मेडिकल काउन्सिल भन्ने हुन्छ होइन, जुन चाहिँ हामीले एमबिबिएस सकाइसके पछाडि पनि हामीले एउटा एक्जाम दिनुपर्ने हुन्छ। नेपाल मेडिकल काउन्सिलमा चाहिँ तपाईँको डक्टरको सङ्ख्या कति छ भन्दाखेरि 36,780 जना छ आजको डेटसम्म। तर हाम्रो एउटा एसोसिएसन पनि छ, जस्तो बारको एसोसिएसन छ, हाम्रो पनि एउटा एसोसिएसन छ, नेपाल मेडिकल एसोसिएसन भनेर छ, जुन चाहिँ डक्टरको हकहितको लागि, डक्टरको स्यालेरी, स्टाइपेन्ड, सेक्युरिटीको लागि लड्ने संस्था हो। त्यो चाहिँ डक्टरबाटै सेलेक्टेड हुन्छ वा इलेक्टेड हुन्छ भनौँ, सेलेक्सन त हुँदैन, एनएमसीमा सेलेक्सन हुन्छ, रेजिस्ट्रारको सेलेक्सन हुन्छ, चेयरम्यानको सेलेक्सन हुन्छ, त्यो सबै पोलिटिकल नियुक्ति हो। इभन एमइसीमा पनि सेलेक्सनै हुन्छ, जुन उपाध्यक्ष बन्नुहुन्छ, अध्यक्ष हाम्रो प्राइम मिनिस्टर बन्नुहुन्छ, उपाध्यक्ष भनेको चाहिँ डक्टरै बन्नुहुन्छ क्या फेरि हुन्छ नि, त्यो पनि सेलेक्सन बेसिसमा हो, मन्त्री परिषदबाट मिटिङ हुन्छ, त्यसपछि पास गर्नुहुन्छ। हामीले के हेर्नु पर्यो भन्दाखेरि मेडिकल एजुकेसन कमिसनमा राजनीतिक नियुक्तिमा बसेको मान्छेले वा उपाध्यक्ष होस्, रेजिस्ट्रार होस्, जोसुकै होस्, उहाँहरूको के छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नु पर्यो। आफ्नो प्राइभेट हस्पिटल छ छैन, उहाँहरूले के डिल गर्न सक्नुहुन्छ, के हेल्प गर्न सक्नुहुन्छ भन्ने कुरा हेर्नु पर्यो। जस्तो मेडिकल एजुकेसन कमिसनले तपाईँको एउटा नोटिस निकाल्छ, इयरली नोटिस हुन्छ कि, जस्तो हाम्रो एक्जाम भोलि छ, मेरो पनि एक्जाम भोलि छ, म त भोलि बहिष्कारै गर्दैछु एक्जाम, किनभने यहाँ बसेर त मलाई फाइदा छैन, केही पनि छैन होइन, म चाहिँ बहिष्कार गर्दैछु। सिट एलोकेसन भन्ने कुरा हुन्छ, होइन। सिट एलोकेसन गर्दाखेरि 3 महिना 4 महिना अगाडि एलोकेट गर्नुपर्ने सिट हिजो मात्र पब्लिस भयो सिट। के त्यो जायज हो? के त्यो जायज हो भने जायज हो भन्नु पर्यो। जे मन परी त गर्न मिलेन नि। सिस्टममा बसिसकेपछि एउटा डेमोक्रेटिक, हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा भइसके पछाडि जे कुरा पनि एउटा प्रोटोकल हुन्छ होइन, जे कुरा पनि प्रोटोकल हुन्छ, त्यो प्रोटोकल फलो भएको छैन। प्लस आज हामीहरू माइती घरमा बसिरहेछौँ, माइती घरमा गएर आन्दोलन गर्छौँ, हामीले त बिरामी हेर्नुपर्ने हो खासमा। हामीले न इमर्जेन्सी बन्द गरेका छौँ, किन भन्दा यो सेन्सिटिभ इस्यु हो क्या। जस्तो इमर्जेन्सी बन्द भयो भने कतिजना व्यक्ति नेपालीहरू कतिजना मर्नुहुन्छ भने हामी पनि त्यति पनि इथिकल हुन्छौँ। हामी इथिक्समा बस्ने मान्छे हो, हामी व्यापारी पनि होइन, हामी केही पनि होइन, होइन। हामीले त काम गर्ने हो, सेवाको लागि बसिरहेको हो, होइन। इभन मैले काम गर्ने हस्पिटलमा पनि म अहिले पनि ओपिडी हेरेर आएको मान्छे हो, बिरामीको सेवा गरेर आएको मान्छे हो। अब यसमा बोलिदिने को? जस्तो अब नेपाल मेडिकल एसोसिएसन भनेको तपाईँको प्रजातन्त्र हाम्रो नेपालमा 2007 सालमा सुरु भएको हो, होइन। 2007 सालमै खोलेको संस्था हो। 36,780जना नेपाल मेडिकल काउन्सिलमा रेजिस्टर हुनुहुन्छ भने नेपाल मेडिकल एसोसिएसनमा जम्मा 13,000जना हुनुहुन्छ। किन हुनुहुन्छ यो त हामीले खोज्नुपर्छ नि त। किन भन्दाखेरि डक्टरले भोलि कुटाइ खाएको, डक्टरको आत्महत्या गरेको, त्यो कुराहरू दुईवटा तिनवटा डक्टरहरूको न्युज आइ नै रहेछ नि, होइन। जस्तो टिचिङको डक्टरले आत्महत्या गर्नुभयो, एउटा नेपाल NAHS भन्छ आर्मी हस्पिटलकोले आत्महत्या गर्नुभयो, किन आत्महत्या गर्नुभयो त्यो पनि एकचोटि बुझ्नु पऱ्यो नि त। जस्तो अब डक्टर भन्ने बित्तिकैमा ल सबैजना डक्टर गोविन्द केसी जस्तो चाहिँ हुन सकिँदैन, परिवार हुन्छ होइन, पैसा पनि चाहिन्छ नि त, मान्छेलाई पैसा चाहिन्छ हेर्नुहोस्, खान बस्न चाहिन्छ होइन। जस्तो घर कसैको नहोला, तपाईँ घर नभए पछाडि तपाईँ एमडी गर्दै हुनुहुन्छ, तपाईँलाई 18,000ले भाडा तिर्ने कि खाना खाने कि खाजा खान जाने कि 24 आवर्स 36 आवर्स जति हो नि रेजिडेन्सीमा काम चाहिँ हुन्छ हेर्नुहोस्। त्यो डक्टरको म वर्क आवरमा चाहिँ भन्दिनँ, रेजिडेन्सी भने जति काम सिक्यो त्यति राम्रो हुने हो, होइन। त्यसमा चाहिँ म कहिले पनि केही भन्दिनँ, होइन, त्यो सिक्नु पनि पर्छ, तर एउटा मिनिमम वेज त दिनु पऱ्यो नि त। यो डक्टरहरू जस्तो 1000 1500 भन्ने नि, 2020मा 1000, त्यसपछि 21मा 1500 1700, त्यसपछि अहिलेको डाटामा चाहिँ 2552जना 2023को डाटा चाहिँ छ मसँग, 2500जना बाहिर जानुहुन्छ भने हामी के रेमिटेन्समा चल्ने, रेमिटेन्समा रमाइलो गर्ने होइन? पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपति हुन्छ नि, उनीहरूलाई सबै फेसिलिटी हुन्छ होइन। जस्तो 2048 सालमा म जन्मेको 49मा मैले सुनेको है, 2048 सालमा हाम्रो एकजना प्राइम मिनिस्टर हुँदाखेरि उहाँले सांसदहरूलाई के के गर्नु भन्दाखेरि गाडी फ्री गर्नुभयो क्या, याद छ कि छैन हजुरहरूलाई होइन? ट्याक्स फ्री गर्नुभयो क्या गाडीमा होइन। एउटा केही लायबिलिटी त गर्नु पऱ्यो, केही त यसो एउटा इन्सेन्टिभ केही त गर्नु पऱ्यो नि त, डक्टरलाई हामीले होल्ड गर्नु पऱ्यो। अबको 5 वर्ष वा 7 वर्षमा नेपालमा डक्टर पाउँछ पाउँदैन भन्ने कुरा काठमाडौँमा पाउला, काठमाडौँमा आफ्नै मोनोपोली छ होइन, काठमाडौँमा पाउन सकिन्छ। तर मेरो आज डोल्पाको एउटा डक्टर साहबसँग कुरा भयो, डोल्पाको डक्टर साहबले के भन्नु भन्दाखेरि अप्पर डोल्पा र लोवर डोल्पा भन्ने दुईवटा छ अरे, म डोल्पा पुगेको छैन, मैले उहाँसँग सुनेँ बुझेँ हुन्छ नि। उहाँको टोटल हाम्रो पपुलेसन 44,000जना छन् अरे डोल्पामा। डक्टर कतिजना छन्? सरकारीमा 3जना हुनुहुन्छ अरे, बोर्डमा 2जना हुनुहुन्छ अरे, एकजना डेन्टल अफिसर हुनुहुन्छ अरे। न अक्सिजन प्लान्ट छ होइन। डोल्पामा भोलि स्या स्या फ्या फ्या गर्ने सिओपिडी भन्छ, दम रोग भन्छ कि, अक्सिजन चाहिन्छ होइन। अब त्यो डोल्पा जस्तो जिल्लामा, विकट जिल्ला हो, मान्छु म, यहाँ हामी हब बनाउँछौँ, यहाँ प्राइभेट हस्पिटललाई नेपाललाई चाहिँ एउटा मेडिकल टुरिज्म मार्केट बनाउँछौँ भन्ने मान्छेहरू पनि छन्। यहाँ म इन्डियाको बिरामीहरू, इन्डियाको डक्टरहरू पढाउँछु, मलाई सिट देऊ, मलाई 150 सिट देऊ, 200 सिट देऊ भन्छ। तर डोल्पाको कुरा गरौँ न, 44,000जना बिरामीमा एउटा कन्सल्ट्यान्ट भनेको जुन एमडी गरिसके पछाडि 3-4 वर्ष काम गरिसके पछाडि एउटा कन्सल्ट्यान्ट हुन्छ कि डक्टर छँदै छैनन् रे। विकराल स्थिति त्यो छ होइन। हाम्रो स्वास्थ्य मन्त्रीले घोषणा गर्नुभयो त्यो एउटा मायोकार्डियल इन्फार्क्सन, हार्ट एट्याक, मुटुको त्यो बन्द भइसकेपछि एउटा औषधि चाहिन्छ एल्टिप्लेज भन्ने होइन। त्यो पैसा कति पर्छ भन्दाखेरि 75,000देखि लिएर 1 लाख रुपियाँ पर्छ। त्यो फ्री गर्छु भन्नुभयो, घोषणा मात्र गरेर भएन।
घोषणा मात्र गरेर भएन। जस्तो डोल्पामा एउटा कन्सल्टेन्ट पठाउन सक्दैन भने सरकारले के भन्ने भन्नुहोस् न, होइन? जस्तो 6 जना हुनुहुन्छ अरे, त्यो पनि 3 जना गभर्मेन्टको, 2 जना भोन्ट, 1 जना डेन्टल अफिसर, दाँतको डक्टर, यताउता हेर्ने मुखको डक्टर भनौँ न। अब 5-6 जनाले 40,000 जना हेरिरहेछन् भने 9,000 जना पर डक्टर पर्यो। अब उहाँलाई बल कति होला, उहाँलाई प्रेसर कति होला भन्ने कुरा पनि बुझ्नु पर्यो कि, हुन्छ नि, त्यो बुझ्नु पर्यो। अब यो बिमाको कुरामा पनि के भन्छु भन्दाखेरि म जस्तो 3500 रुपियाँमा हजुरको 1 लाख रुपियाँ दिन्छु भनेर भनेको छ सरकारले, दिन्छ पनि, जुन कि कुनै पनि हस्पिटलमा बुझ्नुहोस्, तपाईँहरू पनि खोज पत्रकारिता गर्नुहोस्, कसैको 10 करोड कसैको 15 करोड अझै बाँकी छ, होइन? अब त्यो सरकारले न पुर्याउन सक्छ न गर्न सक्छ, एउटा घोषणा गर्यो बस्यो। अनि बिमामा जुन तपाईँको सर्जरी गर्न जानुहुन्छ, तपाईँको सपोज सर्जरी तपाईँको हर्निया भयो, त्यो मासुको डल्लो कतैतिर निस्क्यो, होइन, त्यो अपरेसन चाहिँ बिमाबाट कभर हुन्छ। तर त्यो मासुको डल्लो हामी जुन काट्छौँ नि, त्यो काटेपछि एउटा मेस भन्ने कुरा चाहिन्छ क्या, मेस चाहिन्छ, त्यो रिपेयर, मेस रिपेयर भन्ने चाहिन्छ क्या, एउटा मेस भन्ने चाहिन्छ। त्यो मेस चाहिँ बिमाले कभर गर्दैन है। प्लस तपाईँको यो हड्डीको फ्र्याक्चर भयो होइन, ओटी हुन्छ, अपरेसन हुन्छ, औषधि पनि हुन्छ, तर त्यो हड्डी जोड्ने एउटा इम्प्लान्ट भन्छ क्या, त्यो पनि बिमाले कभर गर्दैन होइन। अब त्यही इम्प्लान्ट तपाईँ कुनै ठुलो हस्पिटल जानुभयो भने 50,000 लिन्छ, कुनै सानो ठाउँमा जानुभयो भने वा सरकारी जानुभयो भने 10,000 लिन्छ। एकरूपता छैन कि यसमा, एकरूपता केही पनि छैन। प्लस अब हामीले न्युजहरू सुनिरहेछौँ नि, जस्तो कतातिर डक्टरले यसो थिचेर मार्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर भन्छ नि होइन। जस्तो त्यो कुरामा पनि एउटा मेडिकल जर्नलिजम हुन्छ कि, विदेशमा चाहिँ प्र्याक्टिस छ होइन। कुनै पनि जर्नलिस्टले बोल्दाखेरि चाहिँ जस्तो अब युट्युब, अहिले त युट्युब कल्चर छ हुन्छ नि, यताउता भाइरल हुनको लागि यसो युट्युबमा गयो, ए म यसले छाती थिचेर मार्यो है भन्छ। अब यसलाई के भन्ने, यसलाई अब के भन्ने हामीले, अब सिपिआर भन्छ त्यसलाई खासमा होइन, कार्डियो पल्मोनरी रिससिटेसन भन्छ, यो थिचेर मारेको जस्तो भन्छ पनि भइरहेछ। हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अहिले अब मैले पनि इन्फर्मेसन पाएको भर्खरै 48,000मा चाहिँ हुन्छ भन्नुभएको छ अरे होइन। त्यो भएर त बेस्ट हो होइन। तर यो सबै जुन मैले व्यथितिहरू भनेँ नि, अब एउटा रेजिडेन्ट तपाईँको त्यहाँ गएर 10 दिन घाममा उभिएर बसिरहेको छ भने त्यो त नराम्रो कुरा हो नि त सर। अब जस्तो एउटा नोबल प्रोफेसनमा हो डक्टर भने एकदम नोबल प्रोफेसन हो क्या, कसैलाई मार्ने बचाउने खेल हो क्या यो नर्मल चान्चुने कुरा होइन होइन। अब यो सबै पोलिटिसाइज भएको छ भने अहिले हाम्रै पिएम अग्रसर हुनुहुन्छ, किन एमइसीको अध्यक्ष हाम्रो पिएम हो होइन, उपाध्यक्ष कोही हुनुहुन्छ होइन। हाम्रो एमइसीको अध्यक्ष पिएम भए पछाडि अहिले चाहिँ मैले पनि त्यो खबर पाएको छु होइन। त्यो कार्यान्वयनमा जान्छ जाँदैन भन्ने कुरा अर्को डर हो क्या फेरि, बुझ्नुभयो?
अब जस्तो कि अब तपाईँहरू यत्रो मागहरू राखिराख्नु भएको छ होइन, अब माग त सम्भवतः तपाईँहरूको वार्तामा जाँदाखेरि यति यति चाहिँ गरौँला भनेर एउटा सहमति हुन्छ होइन।
हजुर हजुर।
त्यो यदि तपाईँहरूलाई चित्त बुझ्दो भएन भनौँ भने चाहिँ तपाईँहरूको अर्को नेक्स्ट चाहिँ के हुनसक्छ?
अब हेर्नु सबैजना हाम्रो अब 28 30 भइसक्यो होइन। अब सिस्टमसँग त लड्न सकिँदैन नि त, सिस्टमै नबुझ, सिस्टमले नै त्यस्तो गरिसके पछाडि सिस्टमसँग लडेर कि विद्रोह गर्नु पऱ्यो हेर्नुहोस्, कि विद्रोह गर्नु पऱ्यो। हामीले इमर्जेन्सी सेवा मात्र ठप्प गऱ्यौँ भने सरकार घुँडा टेक्छ, तर हाम्रो इथिकल मोरल प्रिन्सिपलले दिँदैन कि, किनभने बिरामी मर्छ, कतिजना मर्छ मर्छ हुन्छ नि। हामीले त्यो नगरिरहेको हो नि त। अहिलेसम्म हामी त बिरामी हेरिरहेछौँ, हामी चुप लाएर हेरिरहेछौँ, किन हाम्रो नोबल प्रोफेसन, हाम्रो पैसा कमाउन त हामी पनि व्यापार गर्थ्यौँ नि होइन र, व्यापारै गरेर खर्च यसो 40 लाख खर्च गरेर व्यापारै गर्थ्यौँ होला। हामी एउटा नोबल प्रोफेसन भए पछाडि हामीले त्यस्तो गर्न पनि मिल्दैन। हामीले सरकारलाई रिक्वेस्ट गर्ने हो हुन्छ नि, सरकारलाई रिक्वेस्ट गर्ने हो। यो बिमाको कुराहरू भयो, यो क्यान्सरको कुराहरू भयो, यो कुराहरू त आम जनताले पनि थाहा पाउनु पऱ्यो नि त। जस्तो तपाईँ भक्तपुर क्यान्सर जानुहुन्छ, तपाईँको अपरेसनै हुने, त्यहाँ प्लास्टिक सर्जन छैन, त्यहाँ प्लास्टिक सर्जन छैन। नेपालको टप क्यान्सर हस्पिटलमा प्लास्टिक सर्जन छैन। योभन्दा लाजमर्दो कुरा के हो भन्नुहोस् त? योभन्दा लाजमर्दो कुरा के हुन्छ? नेपालमा कति प्लास्टिक सर्जन छन् नि, जो काम गर्न रेडी छन्? अब छैन। रेडिएसन बिग्रिन्छ होइन, सिटी स्क्यान छैन, बिमाबाट ढिलो हुन्छ, अनि त्यहाँबाट बेनिफिट कसले लिन्छ भन्ने कुरा त हजुरहरूले बुझ्नुपर्ने हो कि। त्यो बेनिफिट किन त्यस्तो भइरहेछ भने बेनिफिट लिने कुरा त हजुरहरूले बुझ्नुपर्ने हो।
जस्तो मैले भने नि इम्प्लान्टको कुरा भने ओटी त भयो, तपाईँ खुट्टा भाँच्यो तपाईँको ओटी भयो, तपाईँ त्यो इम्प्लान्ट हाल्ने त्यो तपाईँ ह्यान्ड्स कुनै हस्पिटल जानु, ठुलो हस्पिटल जानु होइन, त्यही इम्प्लान्टको 70,000, त्यही इम्प्लान्टको कुनै सानो हस्पिटल जानु 20,000, 10,000, त्यो एकरूपता कसले गर्ने? त्यो त बिमामा पनि पर्नु पऱ्यो होला नि होइन र? त्यो त उपचार नै हो नि त होइन। अनि त्यो कसले हेर्ने? सरकारले त केही गर्दैन, सरकार त कहिले चेन्ज हुन्छ, कुन दुईवटा पार्टी छ अहिले, अब फेरि अर्को थर्ड पार्टी पनि आइरहेछ अरे अहिले, के नमिलेर होइन, कुन दिन फेरि आउँछ, फेरि सरकार चेन्ज हुन्छ, हामीले भन्ने कसले है?
हस् सर, हस्, ल धन्यवाद।
ल हस्, धन्यवाद।
समय र सम्वादको लागि।